यहाँहरू सबैमा नमस्कार, जय नेपाल। यहाँहरूलाई अवगतै छ, म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काँग्रेस, काठमाडौँ, नेपाल। विभिन्न समसामयिक राजनैतिक, सामाजिक, आर्थिक, भौतिक र आध्यात्मिक लगायतका विषयहरूमा र समय सन्दर्भ अनुसार राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूमा समेत मैले आफ्नो धारणा र दृष्टिकोण सम्प्रेषण गर्दै आइरहेको छु। हामी 43औं बीपी जयन्तीको सेरोफेरोमा आइरहेका छौँ। आज असार 8 गते जननायक महामानव बीपी कोइरालाको 43औं स्मृति दिवस हामीले गएको 6 गतेबाट, साउन 6 गतेबाट मनाइरहेका छौँ र मनाउँदै आइरहेका छौँ। आज बीपीको बारेमा यहाँहरूलाई केही चिन्तन र चर्चा गर्नु आवश्यक मैले ठानेको छु। सबभन्दा पहिला ती महामानव जननायक विश्वेश्वर प्रसाद कोइरालाको बारेमा हामीले के कुरा बुझ्नु पर्दछ भने एसियाको ताराको रूपमा उनलाई अन्तर्राष्ट्रिय रूपमा हेरियो भने राष्ट्रिय रूपमा महान एउटा चिन्तक, विचारक र समाजवादी नेताको रूपमा हेरियो। हुन पनि बीपीलाई अध्ययन गर्दा, पाउँदा र चिन्दा कसरी पाउने त भन्ने धेरै कोणबाट उनको व्याख्या र आख्यान गर्न सकिन्छ। त मेरो बुझाइमा 2007 सालदेखि 2017 सालसम्मको राजनीतिक अवरुद्ध अवस्थालाई हामीले अध्ययन गर्ने हो भने त्यो राजनीतिक अवरुद्धता किन गरियो त भन्दा बीपी कोइरालालाई रोक्नको लागि गरियो भन्ने मेरो बुझाइ र विश्लेषण छ। 2007 सालमै प्रजातन्त्र आएको थियो। 2007 सालमै संविधान सभाको निर्वाचन भइसक्यो हुने प्रतिबद्धता भइसकेको थियो, तर संविधान सभाको निर्वाचन नभइकन एकपछि अर्को समय टार्दै, धकेल्दै, पछाडि लैजाँदै 2015 सालमा एकैचोटि संसदीय निर्वाचन भयो। त्यो संसदीय निर्वाचनमा बीपी कोइरालाको नेतृत्व, मार्गनिर्देशन र त्यो राजनीतिक उचाइको व्यक्तित्वले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले संसदमा धेरै पपुलर मतसहित बहुमत हासिल गर्यो। करिब 200 सिट भएको, 205 सिट भएको संसदमा 74 सिट नेपाली काङ्ग्रेसले विजय हासिल गर्यो र नेपाली जनताले त्यति बेला नै विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वलाई रिकग्नाइज गरे, स्थापित गरे र मान्यता दिए। मलाई सोध्नुहुन्छ भने त्यो घटना बीपी कोइरालाको बढ्दो अन्तर्राष्ट्रिय र राष्ट्रिय व्यक्तित्व, त्यो करिस्मेटिक क्षमता, हैसियत र दूरदृष्टा नेताको रूपमा उनलाई हामीले हेर्न सक्छौँ। र त्यही कारणले नै बीपीलाई प्रधानमन्त्री बन्नबाट, बनाउनबाट र बीपीलाई सरकारको नेतृत्व दिनबाट र बीपीलाई सरकारमा आउनबाट रोक्ने काम तत्कालीन दरबार र राजा महेन्द्रले प्रचुर मात्रामा गरे। उनी त्यति बेला पनि बीपीलाई प्रधानमन्त्री बनाउन चाहने थिएनन्। सवाल के थियो त भन्दा बीपीमा सबभन्दा ठुलो थ्रेट उनले देखेका थिए राजा महेन्द्रले। बीपीलाई मैले अगाडि बढाएँ भने म समाप्त हुन्छु र मेरो व्यक्तित्व ओझेलमा पर्छ र नेपालमा राजतन्त्र सङ्कटमा पर्छ भन्ने उनले बुझेको थियो भन्ने त्यति बेला नै अनुमान गर्न सकिन्छ। किनभने बीपीले 15 सालको निर्वाचनमा आउने बित्तिकै 15 वर्षमा नेपाललाई कहाँ पुर्याउने, नेपालको राजनीतिक, नेपालको सामाजिक, आर्थिक, भौगोलिक रूपमा कसरी रूपान्तरण गर्ने भन्ने एकदम दूरदृष्टिका साथ भिजन र मिसन प्रस्तुत गरेका थिए। र बीपीले त्यति बेला नै समावेशिता, समानुपातिकता र समाजको सबै जात जाति भाषा भाषी वर्ग व्यवसायका मान्छेलाई प्रतिनिधित्व गराएका थिए। पहिलो महिला मन्त्री पनि बीपीकै क्याबिनेटमा द्वारिका देवी ठकुराठी हुनुहुन्थ्यो भने पशुनारायण चौधरी मधेस जातिबाट र पार्टीको महामन्त्री नै अर्को सेड्युल कास्टबाट उहाँले बनाउनु भएको थियो। यसले के बुझ्न सकिन्छ भने बीपी त्यति बेला नै एउटा महामानव मात्र नभएर महान द्रष्टा, नेपाली समाजलाई चिनेको, जानेको, बुझेको र नेपाली समाजको बहुआयामिक र विविध पक्षलाई अध्ययन गरेको नेता भएको कारणले बीपीमा अद्भुत क्षमता थियो। नेपालको रूपान्तरण र नेपाललाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर त्यो क्षमता बोकेको नेता बीपी कोइराला हुनुहुन्थ्यो। बीपीले भन्नुभएको थियो, सबै नेपालीको एउटा सिम्बोलिक रूपमा दुनो गाई, एक हल गोरु र जीविकोपार्जन गर्ने केही रोपनी खेत, जग्गा जमिन र आफ्नै घर भएको अवस्था होस् भन्ने उहाँको चाहना थियो। त्यो सिम्बोलिक कुरा थियो। भनेपछि यसले के दिन्छ भने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको लागि मान्छे, नागरिक क्यापेबल भएर अगाडि बढ्न पाउनु पर्दछ र बढ्न पाओस् भन्ने चाहना, धारणा र ध्येय बीपी कोइरालाको थियो भन्ने कुरालाई सहजै बुझ्न सकिन्छ। आज नेपाली काङ्ग्रेसले बीपीको नीति अवलम्बन गर्दै केही हदमा यो परिवर्तनलाई अगाडि बढाएर ल्याइरहेको छ। यदा कदा प्रश्नहरू उठ्छ, काङ्ग्रेसले बीपीको बाटो छोड्यो भनेर। छोडेको छैन साथीहरू। नेपाली काङ्ग्रेसकै केही केन्द्रीय तहमै बसेका नेताहरूबाट सुनिन्छ, धर्मको सवालमा, राजाको सवालमा बीपीको धारणा बेग्लै थियो, काङ्ग्रेसले अहिले अवलम्बन गरेको धारणा बेग्लै छ भनेर भन्ने कुरा यदा कदा सुनिन्छ, तर त्यो सत्य होइन। राजाको बारेमा बीपी धेरै स्पष्ट हुनुहुन्थ्यो। राजाले प्रजातन्त्र स्वीकार्छन् भने र राजाले प्रजातन्त्र मान्छन् भने राष्ट्रियताको सवालमा, राष्ट्रवादको सवालमा होइन, राष्ट्रियताको सवालमा राजालाई संवैधानिक दायरामा राख्न सकिन्छ भन्ने उनको चाहना, मान्यता र दृष्टिकोण पूर्व राजा ज्ञानेन्द्रले सम्पूर्ण रूपमा एकतर्फी रूपमा युनिल्याटरली भङ्ग गरेपछि नेपाली काङ्ग्रेस अब बीपीको त्यो चाहना र भावनाको बाटोमा हिँडिरहनु पर्ने जरुरी देखिएन। काङ्ग्रेसले राष्ट्रियताको सवालमा, काङ्ग्रेसले प्रजातन्त्रको सवालमा, काङ्ग्रेसले नागरिकको उन्मुक्ति र विकास र समुन्नतिको सवालमा बीपीले जुन धारणा दृष्टिकोणहरू राख्नुभएको थियो, त्यो धारणा र दृष्टिकोणहरू बोकेर नेपाली काङ्ग्रेस अहिले अगाडि बढिरहेको छ। कुनै पनि दुविधा र आशंकामा नपरे हुन्छ। बीपीले कहिल्यै पनि राजावादी हुँ भनेर भन्नुभएको थिएन र छैन, होइन। तत्कालीन परिस्थितिमा नागरिकलाई स्वतन्त्र बनाउनको लागि र प्रजातन्त्र र प्रजातान्त्रिक हकहितका अधिकारलाई नागरिकमा ल्याउनको लागि त्यति बेलाको मेजर कम्पोनेन्ट भनेको नागरिक, त्यति बेलाको इस्टाब्लिसमेन्ट र दरबार एउटा पक्ष भएको हुनाले प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेसले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र टु पिलरलाई मानेर पनि आएको हो। त्यो हदसम्म बीपीले भन्नुभएको छ, यदि राजालाई प्रजातन्त्र चाहिँदैन र प्रजातन्त्र उनको चाहना होइन भने नागरिकले पनि राजतन्त्र भनेर बसिरहनु पर्ने अवस्था छैन भनेर त्यति बेला नै भन्नुभएको थियो। त्यो भन्नेको अर्थ धेरै ठुलो महत्त्व राख्दछ। यदि राजाले प्रजातन्त्र चाहिँदैन भनेको भन्ने तथ्य त पूर्व राजा ज्ञानेन्द्रले पटक पटक दुस्साहस गरेर बहुदलीय प्रजातन्त्रमाथि धावा बोलिसकेपछि नेपाली काङ्ग्रेस त्यो चरणमा प्रवेश गरेको हो जुन चरणमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने चरणमा नेपाली काँग्रेस आएको हो। यसर्थ बीपीले राष्ट्रियताको लागि उहाँ दृढ र प्रतिबद्ध हुनुहुन्थ्यो, नागरिकको लागि उहाँ दृढ र प्रतिबद्ध हुनुहुन्थ्यो, नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरणको लागि र नेपाली नागरिकको समग्र विकासको लागि उहाँ दृढ हुनुहुन्थ्यो, प्रतिबद्ध हुनुहुन्थ्यो। धर्मको बारेमा कुरा गर्दा यदा कदा नेपाली काङ्ग्रेसका केही मित्रहरू हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्नुभएको छ। वास्तवमा नेपाल कहिले पनि हिन्दू राष्ट्र थिएन र होइन। 2019 सालको संविधानमा राजा महेन्द्रले जबरजस्ती हिन्दू राष्ट्र संविधानमा लेखेपछि बीपीले भन्नुभएको थियो यो धोका हो भनेर भन्नुभएको थियो। इतिहासका सबै जानकारहरूलाई यो कुरा थाहा हुनुपर्छ र थाहा छ। भन्नुभएको थियो नेपाल कहिले पनि हिन्दू राष्ट्र होइन, यो हिन्दू राष्ट्र घुसाइयो, यो धोका हो भन्नुभएको थियो त्यति बेला नै। अहिले काङ्ग्रेसले हिन्दू राष्ट्र स्वीकारेर र मानेर जाने अवस्था छैन र होइन भन्ने कुरा म बीपीको एउटा अनुयायी भएको कारणले म त्यसमा दृढ र प्रतिबद्ध छु। राज्यको कुनै धर्म हुँदैन, धर्म मेरो हुन्छ। मेरो व्यक्तिगत सवालको कुरा गर्नुहुन्छ भने म हिन्दू धर्मवादी हुँ, म हिन्दू धर्म मान्छु, हिन्दू वैदिक सनातन, मेरा आफ्ना परम्परा, मेरा सामाजिक मूल्य र मान्यताहरू र मेरा सांस्कृतिक परम्परा मान्यताहरूलाई मैले अवलम्बन गर्दै बोकेर अगाडि बढिरहेको छु। त्यो मेरो स्वतन्त्रता हो। मेरो धर्म राष्ट्रको धर्म हुन सक्दैन र होइन भन्ने कुरामा म हिजो पनि दृढ थिएँ, प्रतिबद्ध थिएँ र आज पनि दृढ छु, प्रतिबद्ध छु। तसर्थ नेपाल अहिले धर्मनिरपेक्ष राष्ट्र भएको छ। धर्मनिरपेक्षको अर्थ सबै धर्मका मानिसहरूले आफ्नो धर्म स्वतन्त्र रूपमा मान्न पाउने अधिकार पनि हो, त्यो संविधानमा नै सुनिश्चित र सुरक्षित गरेको छ। यसर्थ नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। बीपीले त्यति बेला नै भन्नुभएको थियो धर्म धार्मिक रूपमा नागरिक स्वतन्त्र हुन्छ। व्यक्तिगत रूपमा म नास्तिक हुँ तापनि धार्मिक रूपमा व्यक्ति स्वतन्त्र हुन्छ, राज्यले कुनै पनि धर्म इम्पोज गर्न अथवा लाद्न मिल्दैन भन्ने धारणा र दृष्टिकोण बीपीको थियो। अब जसरी जुन कोणबाट व्याख्या र विश्लेषण गरे पनि बीपीको बारेमा बताउन, बीपीको साहित्यिक व्यक्तित्व, बीपीको सामाजिक व्यक्तित्व, बीपीको राजनीतिक व्यक्तित्व, बीपीको राष्ट्रिय मेलमिलापको नीतिलाई लिएर आउँदा फर्किँदाको व्यक्ति अवस्था र भारतको आन्दोलनमा सहभागिताको सवालमा बीपीलाई हेर्ने दृष्टिकोण फरक फरक ढङ्गले व्याख्या र आख्यान गर्न सकिन्छ। र समग्रमा बीपी के हुनुहुन्थ्यो त भन्दा म जस्तो राजनीतिक कर्मीको लागि, सचेत नेपाली नागरिकको लागि एउटा ध्रुव तारा हुनुहुन्थ्यो। सदा चम्किलो, चहकिलो, वैचारिक रूपमा, दार्शनिक रूपमा, साहित्यिक रूपमा सदा सशक्त र बलशाली व्यक्तित्व हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला भन्ने कुरा मलाई लाग्दछ। आज नेपाली काङ्ग्रेसले बीपीका यी नै भनाइ र धारणाहरूलाई लिएर अगाडि बढिरहेको छ। यदाकदा केही सुधार र परिवर्तन गर्नुपर्ने अवस्था र स्थितिमा आइपुगेको हामी छौँ। हामीले धेरै कुरा सुधार्नुपर्छ, सच्याउनुपर्छ भन्ने अवस्थामा हामी छौँ। यो कुरालाई स्वीकार्नु पर्दछ। बीपीप्रति श्रद्धा सुमन अर्पण गर्दै गर्दा अब मैले आफ्नो कुरालाई टुङ्ग्याउँदै गर्दा बीपीले सधैँभरि नागरिकको स्वतन्त्रता, नागरिकको रोजीरोटी, नागरिकको जीविकोपार्जन, नागरिकको औषधि उपचार र नागरिकको मताधिकार र नागरिकको सरकार र नागरिक शासनको पक्षमा वकालत गर्दै आउनुभएको थियो र त्यो नागरिक शासन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर भन्ने अवस्था र स्थितिमा अहिले आम नेपाली जनता समेत नेपाली काँग्रेस दृढ र प्रतिबद्ध छ। बीपीको यो लाइन र यो मार्गनिर्देशनमा नेपाली काँग्रेस अगाडि बढ्नको लागि अब आफूलाई धेरै कुरा सच्याएर सुधारेर अगाडि बढ्नुपर्ने स्थिति देखा परेको छ। नेपाली काङ्ग्रेसले घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता नागरिकका आधारभूत आवश्यकता र विषयवस्तुलाई गम्भीर, जिम्मेवार र इमान्दार भएर अगाडि बढाउनु जरुरी छ। भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरीको सवालमा काङ्ग्रेस अब दृढ प्रतिबद्ध भएर निर्मम रूपमा अगाडि बढ्नुपर्ने अवस्था र स्थिति छ। आज कुलिङ पिरियडको नाउँमा राजनीतिलाई अवरोध पार्न खोजिँदैछ भने भूमि विधेयकमा लगेर राजनीतिलाई केही अप्ठ्यारो पर्ने अवस्था सिर्जना भएको छ। यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा सरकार निर्माण भएको छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र नेपाली काङ्ग्रेसको निर्णायक उल्लेख्य समर्थन र सहभागिता यो सरकारमा छ। तर कुलिङ पिरियडमा आएर र भूमि सम्बन्धी विधेयकमा आएर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मत बाजिने अवस्था सिर्जना भएको छ। काङ्ग्रेसले यो अवस्थामा जनताको चाहना, भावना र धारणा अनुसार आफ्नो मत बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। म यो बारेमा यति नै भन्छु, त्योभन्दा बढी भन्ने अवस्थामा म अहिले छैन र म भन्दिनँ। र फेरि पनि म बिपीकै बारेमा केही कुरा भन्न गइरहेको छु। बिपी कोइरालाले आज नेपाली काङ्ग्रेसलाई जुन अवस्था र स्थितिमा छोड्नु भएको थियो, आज काङ्ग्रेस त्यो अवस्था र स्थितिमा छ कि छैन भन्दा छैन भन्ने कुरामा नहिचकिचाइकन हामीले भन्दा हुन्छ र भन्नुपर्छ। तर बिपीको मार्गमा पार्टीलाई अगाडि लैजानु भनेको बिपीको त्यति बेलाको सोच, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारमा बिपीले व्यक्त गर्नुभएको विचार आज घर घरमा इन्टरनेट, हात हातमा मोबाइल सेटको यथार्थमा नेपाली समाज रूपान्तरण भइसकेको छ। यो अवस्थामा आजको जेएनजी पुस्तालाई पनि समेटेर हिजोका मूल्य मान्यता र बिपीका आदर्श सिद्धान्त र दर्शनलाई समेटेर नयाँ जेएनजी पुस्ता र अहिलेको पुस्तालाई समेटेर नयाँ र युवा पुस्ताको नेतृत्व नेपाली काङ्ग्रेसले खोजेको छ, नेपाली जनताले खोजेको छ। जुन नेतृत्व र व्यक्तित्व आजको समाजलाई चिन्न, बुझ्न, पढ्न र अनुभूति गर्न सक्ने होस्, युवा पुस्ताको प्रतिनिधित्व गर्न सक्ने होस्, जागरुक र नवीन पुस्ताहरूलाई अगाडि लिएर जान सक्ने नेतृत्व र व्यक्तित्व आज नेपाली काङ्ग्रेसले खोजेको छ। नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूले खोजेका छन्। त्यो व्यक्तित्व, त्यो नेतृत्व र त्यो क्षमता बोकेको नेपाली काङ्ग्रेसको अनुहार भनेको मैले धेरै ढङ्गबाट विचारको हिसाबले, अध्ययनको हिसाबले, निडरताको हिसाबले, विषयवस्तु प्रस्तुतिको हिसाबले र सदा सधैँभरि अडिग, दृढ र प्रतिबद्ध भएर मुलुक र जनताका समस्याहरू कुनै पनि नहिचकिचाइकन राख्न सक्ने, समस्या राख्ने मात्र होइन, समाधानको उपाय खोज्ने र त्यसलाई दीर्घकालीन सोलुसनको अवस्थामा लैजान सक्ने एउटै मात्र नेता मैले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापामा त्यो क्षमता, त्यो प्रतिभा पाएको छु। गगन थापा जसले धेरै ठुलो सङ्घर्ष, त्याग र बलिदानबाट आज काङ्ग्रेसको महामन्त्री हुन आइपुग्नु भएको छ, यसमा कुनै दुई मत र दुविधा छैन। गगन थापा कुनै नेताको छोरो होइन। गगन थापा कुनै कुल घरानाको व्यक्ति होइन। गगन थापा कसैको आशीर्वाद प्राप्त गरेको नेता होइन। गगन थापा विचारको हिसाबले, भिजनको हिसाबले र मिसनको हिसाबले दृढ र प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा मलाई लाग्दछ। तसर्थ मैले आजको सन्दर्भमा बिपीप्रति यो श्रद्धा सुमन व्यक्त गरिरहँदा नेपाली काङ्ग्रेसले गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायत नयाँ दर्जनौँ दर्जन युवा नेताहरूको नेतृत्व र वर्चस्वमा काङ्ग्रेस अगाडि बढ्नु पर्दछ भन्ने मेरो धारणा र यही दृष्टिकोणलाई संप्रेषण गर्दै यहाँहरू सबैबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल।